शुक्रबार नेपाल फ्रेट फरवार्ड्स एसोसिएसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले आर्थिक विकासबाट मात्र मुलुक समृद्ध हुन सक्ने बताउनुभयो। उपराष्ट्रपति पुनले सरकारले व्यापार अभिवृद्धिको लागि पूर्वाधारको विकास गर्नुपर्ने बताउनुभयो। नेपालको कार्गो व्यवसायलाई व्यवस्थित र पारदर्शी बनाई कानून दायरामा ल्याउनुपर्ने धारणा कार्गो व्यवसायीहरूले गरेका छन्। सरकारले कार्गो व्यवसायको समस्या र व्यावसायिक विकासमा ध्यान नदिएको व्यवसायीहरूको गुनासो रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघकी वरिष्ठ उपाध्यक्ष भवानी राणाले आयात निर्यात व्यापारको समस्यालाई सरकारले ध्यान दिनुपर्ने बताउँदै नेपालले वैदेशिक व्यापारमा विभिन्न समस्या झेल्दै आएको बताउनुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले उद्योग व्यापारको समस्याको बारेमा चर्चा गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले कार्गो व्यवसायको समस्यालाई ध्यान दिएर आयात निर्यातमा भएको कठिनाईप्रति सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। नेपाल फ्रेट फरवार्ड्स एसोसिएसनका अध्यक्ष राजन शर्माले नेपालको आयात निर्यात व्यापारको समस्याको बारेमा बताउँदै कार्गो व्यवसायीहरूको समस्याप्रति सरकार गम्भीर नभएको बताएका छन्। मुलुकको कार्गो व्यवसायमा देखिएको समस्याप्रति सरकार गम्भीर हुन नसकेको व्यवसायीहरूको गुनासो रहेको छ।